आदरणीय दर्शकवृन्द, हामी प्रशान्त कृष्ण महाराजसँग छोटो कुराकानी गर्न लागिरहेका छौँ। हामी सिधै उहाँसँग कुराकानी गर्छौँ। गुरुदेव, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
आराम कुशल हुनुहुन्छ?
हजुर, सबै राम्रो छ।
जे सब थाकिरहनु भएको छ, थाकिरहेको भए पनि छोटो हामीलाई समय दिनुभयो होइन। यहाँ सप्तव्यापी माइली पाथिभरा देवी मातामा सप्तव्यापी कार्यक्रम भयो, लगभग समापन भयो होइन। यो भिडियो हामीले प्रसारण गर्दा त समाप्त भइसकेको हुनेछ। कस्तो रह्यो इलामको बसाइ?
इलामको बसाइ यो एउटा मेरो जीवनको अमूल्य 7 दिन रह्यो। यसलाई शब्दमा वर्णन गर्नै सकिँदैन। यति राम्रो परिवेश, यति राम्रो हावापानी, यति राम्रो माहौल जुन भक्त भागवतहरूद्वारा पाइयो, यो यति उत्साहका साथ उहाँहरू आइदिनु भयो।
हजुर
कार्यक्रमको दोस्रो दिनदेखि हामीले जुन अनुमानित पण्डाल बनाएका थियौँ, जसमा त्यो पण्डालमा पनि हजारौँ व्यक्ति अटाउन सक्ने पण्डाल बनाउँदा बनाउँदै पनि दोस्रो दिनदेखि नै त्यो पण्डाल बढाउनु पर्ने अवस्था आयो भने मैले भन्न सक्छु ढुक्कसँग कि मेरो जीवनको 7 दिन अमूल्य 7 दिन मैले यहाँ आनन्दित रूपमा व्यतीत गरेँ।
हजुर। अब हजुर त एउटा आध्यात्मिक व्यक्ति होइन, अब शक्तिपीठहरूको बारेमा पनि सामान्यतया एजुम्सन हुन्छ, कतिको शक्तिशाली हुनुहुन्छ भने कस्तो पाउनुभयो यहाँको पाथिभरा देवी मातालाई?
यहाँ एउटा सकारात्मक ऊर्जा छ यो ठाउँमा।
ए हजुर हजुर
हामी यहाँ बसिरहँदा त्यहीँ उहाँ माताको सान्निध्यमा बसेर कथा वाचन गरिरहँदा एउटा त्यहाँ पुग्दाखेरि मन अर्कै आनन्दित अनुभूति हुन्छ। त्यहाँ साक्षात् त्यहाँ भगवतीको वास छ र त्यो भगवतीले त्यहाँ आउने भक्तहरूलाई पनि त्यसको आभास गराउनु भएको छ। समय समयमा हामी देखिरहेका छौँ। त्यहाँ एउटा पोजिटिभ एनर्जी धेरै राम्रो छ र हामीलाई सुन्नमा आएको छ कि धेरैजनाले यहाँ केही भाकल गरेर त्यो कुरा प्राप्त गर्नुभएको छ। त्यो एउटा जनमानसमा आस्था पनि रहेको छ र हाम्रो प्रत्यक्ष अनुभव पनि धेरै हामीले पोजिटिभ भाइब्स यहाँ गेन गऱ्यौँ।
हजुर। जस्तै अब युवा वर्गहरूलाई चाहिँ कस्तो हुन्छ भने कोट पेन्ट टाई लाउने, अफिस जाने लगायतको हुन्छ नि होइन, यसो धर्ममा चाहिँ अलिक कमै रुचि हुन्छ। हजुरलाई चाहिँ कसरी यो यतातर्फ होइन, यता वृन्दावन जान्छु, अध्ययन गर्छु र यो आध्यात्मिक जागरणमा होइन, सनातन हिन्दू संस्कारको जागरणमा लाग्छु भन्ने कसरी सोच आयो?
यस्तो हो, अब मेरो प्रत्यक्ष मेरो लागि यदि मेरो व्यक्तिगत रूपमा हो भने मेरो चाहिँ हजुरबुवाको संस्कार हो।
हजुर हजुर। ए हजुर हजुर।
मेरो हजुरबुवा पनि पण्डित हुनुहुन्थ्यो अनि सानैदेखि त्यो परिवेशमा म हुर्किएँ अनि त्यो परिवेशमा हुर्किसकेपछि त्यसले केही न केही फरक पारेको हो।
ए हजुर हजुर हजुर। ए हजुर हजुर। अहिले बनारसमै रहनुहुन्छ?
वृन्दावन, मथुरा वृन्दावन।
ए के अरे वृन्दावन मिथा। अनि कतिको व्यस्त हुनुहुन्छ अहिले?
हजुर।
नेपालतिर कति गर्नुहुन्छ, इन्डियातिर कति छ कथा प्रवचन?
नेपाल र इन्डियाको रेसियो हेर्ने हो भने त नेपालभन्दा ज्यादा भारतमै, भारतको दार्जिलिङ, आसाम यतातिर ज्यादा हामीलाई रुचाइरहनु भएको छ अहिले।
हजुर हजुर हजुर।
र नेपालको हिसाबमा हेर्ने हो भने त नेपाल त धेरै कम, भारतको रेसियोमा चाहिँ नेपाल अलिक कमै छ।
ए कम आउनुहुन्छ। ए हामीले अलिकति धर्मको सन्दर्भमा होइन, जस्तै अब धर्मलाई हामी कसरी परिभाषित गर्न सक्छौँ?
अब यसलाई सजिलो गरी बुझ्ने हो भने धर्म भनेको अनुशासन हो।
अनुशासन। हजुर
धर्मले हामीलाई भन्ने, धर्मले दिने सबभन्दा ठुलो सन्देश या धर्मको परिभाषा गर्नुपर्दा मैले मेरो परिभाषामा चाहिँ धर्म भनेको अनुशासन हो। सबैका लागि आफ्ना अनुशासन छन्, त्यो अनुशासन पालन गरेर बस्नु नै धर्म हो। हेर्नुहोस् होइन, टीका लगाउनु या पूजापाठ गर्नु मात्र धर्म होइन।
हजुर हजुर
धर्म भनेको अनुशासनमा बस्नु हो। मेरो लागि आफ्नो धर्म छ, हजुरको लागि आफ्नो धर्म छ, होइन, सबैका लागि फरक फरक धर्महरू छन्। धर्म भनेको अनुशासन हो। त्यो अनुशासनमा बसियो भने एक त हेर्नुहोस्, सर्वप्रथम हामी मनुष्य हौँ, होइन, हामी मनुष्य हौँ, हाम्रो लागि एउटा धर्म छ, मनुष्यको एउटा आफ्नो धर्म छ।
हजुर हजुर
मनुष्यपछि हामी पुरुष हौँ, हाम्रो कुरा गर्दाखेरि हामी पुरुष हौँ, त्यो पुरुषका आफ्ना धर्म छन्। पुरुषपछि हामी होलाौँ कसैका पुत्र होलाौँ, त्यो पुत्रको धर्म छुट्टै छ। होला हामी कसैका पति होलाौँ, पतिको धर्म आफ्नो छ।
हजुर
कसैको दाई होलाौँ, कसैको भाइ होलाौँ, कसैको मामा, त्यो सबै अलग अलग सम्बन्धका साथमा अलग अलग धर्म छ। त्यो आफआफ्नो धर्म पालन गर्नु नै धर्म हो।
हजुर।
त्यति गरियो भने धर्म पालन भइहाल्यो।
युवाहरूलाई के सन्देश दिनुहुन्छ? जस्तै युवाहरू चाहिँ अलिकति अब विकृति भनौँ न होइन, अब मदिरा सेवन लगायतको यो युवा अवस्थामा त गर्ने नै यो हो, धर्म कर्म भनेको पछि गर्ने हो भन्ने नै छ धेरैको होइन। एउटा तपाईँ त युवा हुनुहुन्छ, युवामा पनि एकदमै कम उमेरकै हुनुहुन्छ भनौँ न, तपाईँको जस्तो उमेरको युवाहरू त अहिले मोज मस्तीमै रमाइरहेका नै हुन्छन्, उनीहरू जस्तो व्यक्तिलाई के सन्देश दिनुहुन्छ?
हामी जस्ता युवाहरूलाई अब कति युवाहरूको सोच कस्तो हुँदो रहेछ भने यो उमेर 22-25 वर्षको उमेर भनेको मोज मस्ती गर्ने हो, अहिले त हाम्रो कहाँ कमाउने बेला हो र अहिले त हाम्रो के रमाइलो गर्ने उमेर हो, यो धर्म कर्म भने पछि गर्ने हो भन्ने सोच आउँदो रहेछ।
हजुर हजुर
हेर्नुहोस्, तर उमेर साँचेर राख्ने होइन धर्म कर्म गर्नलाई, किनभने यो हाम्रो शरीर क्षणभङ्गुर छ, कहिले के हुन्छ टुङ्गो छैन।
हजुर
अनि त्यो भएर युवाहरू युवा उमेरदेखि नै भगवानमा मन लाग्यो भने केही न केही शरीरमा सकारात्मक ऊर्जा प्राप्त हुन्छ। आज धेरै हाम्रो उमेरको साथीहरू मदिरापान गरेर नसामा बसेर त्यसरी जीवनयापन गरेको पनि कतिपय अवस्थामा देखिन्छ। त्यो देख्दा दुःख लाग्छ, किन उहाँहरूले बुझ्नु भएको छैन, अहिले जीवनलाई बुझे हुन्थ्यो जस्तो लाग्छ। हामी त यही नै सन्देश दिन्छौँ, आफ्नो जीवनलाई व्यर्थ नगुमाउनुहोस्। ठिक छ, पूर्ण रूपेण समर्पित भएर भगवानमा आउन सक्नुहुन्न भने पनि केही न केही आफ्नो जीवनलाई सुधार्ने बाटो चाहिँ गरिराख्नुहोस्। तर अहिलेको परिवेश हेर्ने हो भने पहिलेको अनुपात र अहिलेको अनुपातमा धेरै युवाहरूमा अहिले भक्तिको प्रभाव बढ्दो छ र अहिले धेरै हामी जस्ता कथावाचकहरू युवा हुनुहुन्छ हैन। युवा कथावाचकहरूले चाहिँ ठाउँ ठाउँमा गएर यसरी प्रवचन गर्दाखेरि ती युवाहरूलाई चाहिँ अलिकति उहाँहरूलाई बुझ्नु हुँदो रहेछ।
हजुर
हामी जस्ता युवा गएर उहाँहरूलाई भन्दा हामीले यहाँ पनि हजुरहरूले देख्नुभएको होला, प्राय युवाहरू पण्डालमा हुनुहुन्छ भनेपछि उहाँ केही न केही हामी जस्ता युवाको प्रभाव परेरै त्यहाँ आउनुभएको छ।
हो हजुर
र अहिले धेरै युवा कथावाचकहरूले आएर हाम्रो ठाउँमा प्रवचन गरिरहँदाखेरि उहाँहरूको प्रभावले गर्दा केही न केही धर्मप्रति, आध्यात्मप्रति उहाँहरूको झुकाव बढ्दो देखेको छु मैले चाहिँ।
हजुर हुन्छ, छोटो कुराकानी गयो भने हजुर कुन समय व्यस्त छ, अन्त्यमा के भन्नुहुन्छ हाम्रो प्रसारणमा?
हस्, धेरै धेरै धन्यवाद हाम्रो रेडियो फिकल एफएम होइन, रेडियो फिकल एफएम हेरेर बस्नुहुने सम्पूर्ण श्रोतावृन्दहरूमा र रेडियो फिकलको एउटा राम्रो प्रशंसक म पनि हुँ, मैले पनि हेर्ने गर्छु।
हजुर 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 हजुर
पहिलेदेखि नै, यहाँ आउनुभन्दा अगाडिदेखि नै मैले रेडियो फिकल हेरिरहेको, किनभने कुनै ठाउँमा म जाँदैछु भने त्यहाँको परिवेश के छ भन्ने कुरा मैले जानकारी राख्न जरुरी हुन्छ।
हजुर हजुर हस्, धेरै धेरै धन्यवाद। हजुर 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 हजुर
त्यसको लागि मैले भरपर्दो एउटा मिडिया हेरिरहेको थिएँ।
हजुर धेरै धेरै धन्यवाद हजुरलाई।
त्यो मिडिया खोज्दाखेरि मैले फिक्कल भन्ने सर्च गर्ने बित्तिकै रेडियो फिक्कल आयो। मैले त्यसलाई धेरै टाइमदेखि वाच गरिरहेको थिएँ।
हजुर हजुर
हजुरहरू सम्पूर्ण रेडियो फिक्कलका परिवार जसले आएर यो दिव्य कथालाई 7 दिनसम्म टेलिकास्ट गरिदिनु भयो र हजुरहरूलाई त विशेष धन्यवाद हाम्रा शुभचिन्तकहरूबाट पनि छ।
हजुर हजुर
हामीलाई सुन्ने जो हामीलाई चाहनुहुन्छ, बाहिर देश विदेशमा हुनुहुन्छ। अब हाम्रो सोसियल मिडियाबाट दिउँसोको कार्यक्रम मात्रै टेलिकास्ट भइरहेको छ, अब बेलुकाको हजुरहरूले आएर गर्नुहुन्छ अनि उहाँहरू गुरुजी हामी रेडियो फिक्कलबाट हेरिरहेका छौँ, अर्को एफएमबाट हेरिरहेका छौँ भनेर धेरैले हजुरहरूलाई धन्यवाद पनि पठाउनु भएको छ।
हजुर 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 ए हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
म लगायत मेरा सम्पूर्ण इष्टमित्र यी भक्त भागवतहरूको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर हस्
रेडियो फिक्कल परिवारलाई धेरै धेरै धन्यवाद। खुब आशीर्वाद। हस् हस्, धन्यवाद।
हस् हस्।